के म एकल नारी भएँ भनेर मैले तपाईँको सहारा खोजेको छु? के सोचेर भन्नुभएको तपाईँले?
ए दिदी, हाम्रो अगाडि धेरै नाटक गर्नु पर्दैन के, हामीलाई सबै थाहा छ।
सहारा चाहिन्छ नि तपाईँलाई।
के सोचेर भन्नुभयो हो तपाईँले मलाई मन पराउँछु भनेर? के सोचेर भन्नुभयो? उहाँलाई मैले त्यस्तो केही नराम्रो भनेको छैन। उहाँ पल्लो गाउँको बाबु यति मात्र थाहा छ मलाई।
पराउँछु।
तपाईँ पनि बुढा पनि के कुरै बुझ्नुहुन्न क्या? दिदीले सन्को नदेखिकन केटाले लाइन मार्छन् भनेर के?
ओहो भाउजू, के छ खबर?
ठिक छ बाबु।
तपाईँलाई यो सेतो साडीमा त स्वर्गको परी जस्तो देखिरहेछ।
के कुरा गर्नु भएको बाबु तपाईँले यस्तो?
त्यही त, अब मैले मेरो आँखाले जे देखेँ त्यही त भने नि, तपाईँलाई धेरै राम्रो देखाएको छ यसमा। अनि घरमा खै त कोही देख्दैन त, कता जानुभयो?
खै कता कता जानुभएछ, दाइ दिदी अफिस जानुभएको छ, आउने बेला हुन लाग्यो।
ए घरमा एक्लै पनि हुँदो रहेछ। मेरो मनको कुरो भन्नु थियो हजुरलाई।
मनको कुरो?
हजुर।
कस्तो मनको कुरो बाबु भन्नु न।
खोइ भन्न नि मलाई अप्ठ्यारो लागिरहेछ, तपाईँलाई मनपर्ने हो कि होइन?
खै बाबु के कुरा हो, पछि नै आएर भन्नु न त, दिदीहरू नै आउनुहुन्छ, बहिनीहरू।
छैन, अहिले कोही नभएको बेला भनिहालौँ भनेर के। तपाईँलाई यो सेतो साडीमा त एकदमै राम्रो लागिरहेछ, म तपाईँलाई मन पराउँछु।
होइन ए दिदी, के हुँदैछ घरमा? को हो बाबु तपाईँ?
म यहीँ गाउँको मान्छे हो।
दिदी को हो उहाँ? किन आउनु भएको हाम्रो घरमा?
पल्लो गाउँको देवर बाबु हो बहिनी।
खै मैले त कहिले देखाइदिनँ त उहाँलाई।
त्यही त मेरो पल्लो गाउँ हो, अब तपाईँले याद गर्नु नभए होला।
अनि हाम्रो दिदी भाटा चाहिँ किन आउनु भएको नि?
दिदीलाई नि अब एक्लै देखेँ, अब यसो कुरा गरेको के छ, अब दुःख भएर बसिरहनु भएको रहेछ, मनको कुरा बुझ्न खोजेको थिएँ, हल्का सान्त्वना दिउँ कि भनेर हो।
ए मनको कुराको गर्न आउनु भएको? हुन त हाम्रो दिदी नै यस्तै हुनुहुन्छ त, आइहाल्छ नि त घरमा मान्छे। अलिकति लाज लाग्दैन दिदी तपाईँलाई?
त्यस्तो होइन,
बुढो बितेको धेरै दिन भएको छैन, लुगा सेतो लुगा लाएर बस्नु भएको, पराई मान्छे आएर यहाँ आएर गफ गर्दा तपाईँलाई अलिकति लाज लाग्दैन?
के हो भाउजू, किन कराम भा?
खै अनि को केटा भाउजूसँग अङ्गल मारेर टाँसेर बसेर गफ गरिरहेको छ।
को भाइ तिमीलाई त मैले यता यो गाउँमा त देखेको थिइनँ त।
म पल्लो गाउँको हो, पल्लो गाउँको हो। यहाँ यसो बाटोमा हिँड्दै थिएँ अनि उहाँलाई देखेँ, यसो स्याहारबाट बसिरहनु भएको रहेछ, अनि सम्झाएको मात्र हो मैले।
पल्लो गाउँको कसको भाइ कसको छोरा? मैले त अहिलेसम्म देखेको थिइनँ त यो गाउँमा त। पल्लो गाउँ पनि जान्छु त, म देखेको थिइनँ त।
पल्लो गाउँ त रामजीको छोरा हो क्या म।
के भयो, के को हल्ला खल्ला?
खोइ यो को हो नि यहाँ भाउजूलाई आएर जिस्काएर आएर छ अरे। यो खोइ पल्लो गाउँको मान्छे भन्छ।
जिस्काइरहेछ?
जिस्काएको होइन, उहाँ एक्लै बसिरहनु भएको रहेछ, स्याहारबाट सम्झाएको मात्र हो। अब एउटा सल्लाह गरौँ पनि भनेको, सल्लाह गरौँ कि भनेर हो।
के सल्लाह?
के सल्लाह गर्नुभयो भन्नुहोस् त?
को चिन्नु भएको छ तपाईँले भाउजू? अनि हामीले त उसलाई कहिले पनि देखाएको थिएनौँ त, यहीँ पल्लो गाउँको भए पनि।
कहिले देख्नुहुन्छ र भने जहिले पनि लुक्का छुपी गर्ने होला दुईजनाले, अनि हामीले कहाँ देख्छौँ? हामी त अफिस गएको बेलामा घरमा रहेछ सधैँ।
मलाई भाउजूको पारा ठिक लागेन है।
मलाई पनि लागेन। के हो सिधा सिधा कुरा भन्नुहोस् त।
किन र बाबु, एक्लै नारी भएको बेलामा कोही आउनु हुँदैन र? फेरि मेरो गल्ती के छ र?
अनि एक्लै नारी त्यसरी टाँसिएर बस्नुपर्छ त भाउजू?
मैले त्यस्तो केही गल्ती गरेको छैन बाबु, उहाँ आफै आएर बस्नुभएको हो।
अनि तपाईँलाई चाहिँ हाम्रो घरमा कसले आउनु भन्यो? हाम्रो दिदीसँग टाँसेर कसले बस्नु भन्यो?
अँ भने कसले भन आउन? एक्लै नारी भएको ठाउँमा आएर त्यसरी टाँसेर बस्नु मिल्छ?
भाउजू तपाईँलाई त्यस्तो जानु नै मन छ भने बरु जानुहोस्, यस्तो बिजोग नदेखाउनुहोस्, हाम्रो अलिअलि भने नि इज्जत छ।
त्यही त, कस्तो खालको भाउजू हो, एक्लै भएको बेलामा नचिनेको मान्छेलाई ल्याएर छेउमा टाँसेर राख्नु भएको छ। के गर्नु भयो यो?
बाबु हजुरहरू यो कस्तो कुरा गर्नुहुन्छ? यसै त मेरो यस्तो अवस्था छ, दाइले छोडेर गएको केही दिन पनि भएको छैन, अझ तपाईँहरू मलाई यस्तो आरोप लगाउनुहुन्छ। बाहिरी मान्छेले त गिद्धे नजर लाए लाए ममा, तपाईँहरूले किन बुझ्नुहुन्न मलाई, भन्नुहोस् त।
अनि तपाईँ कसरी यस्तो पर मान्छेसँग यस्तो टाँसेर बस्नु भएको त अनि?
होइन, उहाँलाई गाली नगर्नुहोस्। अब मैले चाहिँ के, मैले एउटा कुरा स्पष्ट पार्छु तपाईँहरूलाई, अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन। म चाहिँ अब उहाँको बुढो नि बितिसक्नु भएको छ, एक वर्ष पुग्नु लागिसक्यो होइन। मैले चाहिँ होइन अब एउटा कुरा भन्छु भनेको थिएँ, तपाईँहरू आइसक्यो, उहाँसँग कुरा गर्दै थिएँ, आइहाल्नुभयो। म चाहिँ जोस उहाँलाई मन पराउँछु होइन, उहाँको बुढा पनि हुनुहुन्न।
के सोचेर भन्नुभयो हो तपाईँले मलाई मन पराउँछु भनेर? के सोचेर भन्नुभयो?
अनि तपाईँ नि एक्लै हुनुहुन्छ, विधवा नारी, एकल नारी हुनुहुन्छ, सधैँ यत्तिकै जिन्दगी कट्दैन नि त।
के म एकल नारी भएँ भनेर मैले तपाईँको सहारा खोजेको छु? के सोचेर भन्नुभएको तपाईँले?
ए दिदी, हाम्रो अगाडि धेरै नाटक गर्नु पर्दैन के, हामीलाई सबै थाहा छ।
सहारा चाहिन्छ नि तपाईँलाई।
किन नाटक गर्नुहुन्छ हाम्रो अगाडि?
चुप लाग, चुप लाग, चुप लाग, भाउजूलाई मात्रै दोष नदेऊ।
नाटक गरेको नाटक।
अनि भाइ तिमी चाहिँ जति विधवा नारी देख्यो सबैको सहारा, सबैलाई सहारा दिँदै हिँड्ने, सबैलाई बिहे गर्दै हिँड्ने हो तिमी?
होइन, सबलाई होइन, मैले उसैलाई मात्र हो, मैले उसैलाई मन पराउँछु।
तपाईँ पनि बुढा पनि के कुरै बुझ्नुहुन्न क्या? दिदीले सन्को नदेखिकन केटाले लाइन मार्छन् भनेर के?
त्यही त।
होइन, उहाँको गल्ती केही छैन, उहाँलाई गाली नगर्नु।
बहिनी।
पनि त एउटा नारी हौ। नारी भएर नारीको मर्म बुझ्न सक्दिनौ तिमी? यदि नारीको मर्म बुझ्न सक्दिनौ भने यसरी हेला पनि नगर क्या। कुनै दिन तिम्रो पनि मेरो जस्तो अवस्था नआउला भन्न सकिन्न।
उहाँलाई म साँच्ची माया गर्छु। तपाईँहरू सल्लाह गर्नुहोस्, म उहाँलाई दुःख सुखमा साथ दिन्छु, माया साथ सबै दिन्छु।
चुप! के भने भाइ यस्तो?
किन किन
कस्तो हात लाउनु खोज्यो भाउजूलाई?
होइन, म हात लगाएको होइन, मैले त उहाँलाई माया गर्छु नि त।
हात किन लानु?
तपाईँसँग उसको के त्यस्तो रिलेसन छैन नि भाउजू? नरुनु न, सिधा भन्नु भाउजू।
भन्नु न, नरुकन किन रुनु भयो?
नरुनु न हौ,
तपाईँको गल्ती छैन भने किन रुनु?
गल्ती छैन भने बोल्न सक्नु पर्यो क्या, रोएर मात्र हुँदैन, पिल्ला आँसु झारेर हुन्छ? गल्ती छैन भने भन्न सक्नु पर्यो के?
तपाईँलाई मैले माया गर्छु, झन् नरुनुहोस् न, माया गर्छु भनिरहेको छु।
तपाईँको केही गल्ती छैन, तपाईँ उसलाई मन पराउनुहुन्न?
तपाईँलाई मैले हरेक सुख दिनेछु, तपाईँलाई मेरो घरको रानी बनाउँछु।
ओए भाइ छोडिदिनु भाइ, त्यहाँ मान्छेले चिन्दैन भनेपछि।
ओ भाइ, कस्तो रानी बनाउँछ उसले? मेरो दाइ बितेको एक वर्ष भएको छैन, जुठोमा भएको भाउजूलाई आएर यस्तो यस्तो भन्ने
त्यो त तपाईँहरूसँग डराएर रुनु भयो होला।
के भन्दैछ भाउजू?
के भने तिमीले? कहिले माया लाग्यो मैले तिमीलाई? तिमी यहाँबाट गइहाल, तिमी यहाँबाट गइहाल।
झन् तपाईँलाई झन् एकल नारी भनेर मैले साथ दिन खोजिरहेको छु, तपाईँले बुझ्नु भएन। अब यो कुरा तपाईँले बुझ्ने कोसिस गर्नुहोस्।
बाबु, उहाँलाई मैले त्यस्तो केही नराम्रो भनेको छैन। उहाँ पल्लो गाउँको बाबु यति मात्र थाहा छ मलाई। उहाँले आफैले यस्तो कुरा गर्नुहुन्छ।
यहाँ तपाईँले बोलाएर आएको कि आफै आएको? यो तपाईँले बोलाउनु भएको कि आफै आएको भन्नु न।
होइन, मैले माया गर्नु पाप हो र भने।
मैले किन बोलाउँछु र बाबु, मैले बोलाएकै होइन।
जानु भित्र, जानु जानु, हिँड्नु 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 भित्र हिँड्नु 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 भित्र हिँड्नु। यस्तो यस्तो केटाहरू गाउँमा भएपछि अनि जा जा जा। भोलि मेरै बुढीमाथि पनि त यस्ताले गीत नजर लाउँछ।